नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। मध्यपूर्वमा इरान, इजरायल र अमेरिका बीच चर्किएको सैन्य द्वन्द्वको बाछिटाले विश्वको इन्धन बजारमा हलचल ल्याएको छ। मध्यपूर्वमा जारी युद्धका बीच इरानले खाडी क्षेत्रका ऊर्जा पूर्वाधार र जहाजहरूलाई लक्षित गर्दै नयाँ ड्रोन तथा क्षेप्यास्त्र आक्रमण सुरु गरेपछि विश्व ऊर्जा बजारमा थप अस्थिरता देखिएको छ। बिहिबार बिहान मात्रै दुई तेल ट्याङ्करमा आक्रमण भएको केही घण्टामै अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पुनः उकालो लाग्दै प्रति ब्यारेल $100 नाघेको छ। यसले दक्षिण एसियाली मुलुक पाकिस्तानलाई नराम्रोसँग पिरोल्न थालेको छ। स्ट्रेट अफ हर्मुज जस्तो रणनीतिक जलमार्गमा उत्पन्न अवरोधले विश्वव्यापी तेल र ग्यास आपूर्ति श्रृङ्खला खलबल्याएपछि पाकिस्तानको अर्थतन्त्रमा गम्भीर धक्का लागेको छ। यहाँसम्म कि प्रधानमन्त्री शहबाज शरीफले इन्धनको मूल्यमा एकै पटक 55 रुपैयाँको भारी वृद्धि, विद्यालयहरूको बन्द र सरकारी कार्य प्रणालीमा गरिएको व्यापक कटौती गर्ने कदमहरू चालेका छन्। यो सङ्कटको अर्को नकारात्मक पक्ष भनेको नागरिकको जीवनस्तरमा आउने ह्रास र बढ्दो सार्वजनिक असन्तोष हो। इन्धनको मूल्य वृद्धिसँगै खाद्यान्न र अत्यावश्यक वस्तुको मूल्य आकाशिनुले न्यून आय भएका परिवारहरूलाई जीवन निर्वाह गर्न नै धौधौ पर्नेछ। सरकारी बैठकहरू अनलाइन गर्ने र वैदेशिक भ्रमणमा रोक लगाउने निर्णयले खर्च कटौती केही हदसम्म कम गरे तापनि 50% कर्मचारीले घरबाटै काम गर्दा सेवा प्रवाहमा ढिला सुस्ती र प्रशासनिक दक्षतामा कमी आउने जोखिम छ। तेहरानले खाडी क्षेत्रका छिमेकी देशहरू तथा इजरायलतर्फ नयाँ आक्रमणको लहर चलाएपछि क्षेत्रीय तनाव झनै चर्किएको छ। इरानले यो युद्ध लामो समयसम्म चल्न सक्ने चेतावनी दिँदै त्यसले विश्व अर्थतन्त्रलाई ध्वस्त पार्न सक्ने दावी गरेको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान अन्ततः पराजयको दिशामा पुगेको दावी गरेका छन्। यद्यपि उनले युद्ध तत्काल समाप्त नहुने चेतावनी पनि दिएका छन्। अमेरिकाले इरानको पूर्वाधारमा आक्रमण गर्न सक्ने संकेत दिँदै त्यसको पुनर्निर्माण गर्न एक पुस्ता लाग्न सक्ने उनको भनाइ छ। अमेरिका र इजरायलले सुरु गरेको यो युद्ध विस्तार हुँदै जाँदा क्षेत्रको विभिन्न देशहरू प्रभावित भएका छन्। लेबनानमा इजरायली आक्रमण तीव्र बनेको छ। त्यहाँ अधिकारीहरूका अनुसार हालसम्म 630 भन्दा बढी मानिसको मृत्यु भएको छ भने 8 लाख भन्दा बढी नागरिक विस्थापित भएका छन्। खाडी क्षेत्रमा पनि सुरक्षा अवस्था तनावपूर्ण बनेको छ। इरानी आक्रमणपछि बहराइनले बासिन्दाहरूलाई घरभित्रै बस्न र झ्याल बन्द राख्न आग्रह गरेको छ। साउदी अरेबियाले सायवाह तेल क्षेत्रतर्फ गइरहेको ड्रोनहरू रोकिएको जनाएको छ। ओमानको सलालाह बन्दरगाह स्थित इन्धन ट्याङ्कीमा ड्रोन प्रहार भएपछि त्यहाँका केही सञ्चालन अस्थायी रूपमा रोकिएका छन्। हर्मुज जल डमरू मध्य आसपासका समुद्री मार्गहरू पनि प्रभावित भएका छन्। संयुक्त अरब इमिरेट्स नजिकै एउटा कन्टेनर जहाजलाई अज्ञात प्रक्षेप्यले प्रहार गर्दा सानो आगलागी भएको बेलायती समुद्री सुरक्षा एजेन्सीले जनाएको छ। सबै चालक दल सुरक्षित रहेका छन्। यसअघि इराक नजिक दुई तेल ट्याङ्करमा आक्रमण हुँदा कम्तीमा एक चालक दलका सदस्यको मृत्यु भएको र 38 जनालाई उद्धार गरिएको अधिकारीहरूले बताएका छन्। केही सदस्य भने अझै बेपत्ता रहेकाले उनीहरूको खोजी कार्य जारी छ। विश्वको करिब पाँचौं भाग तेल आपूर्ति हुने हर्मुज जलडमरू मध्य अहिले युद्धको तनावका कारण प्रभावकारी रूपमा अवरुद्ध हुने जोखिममा पुगेको विश्लेषकहरूले बताएका छन्। इरानले पनि खाडीबाट एक थोपा तेल निर्यात हुन नदिने चेतावनी दिएको छ। पछिल्लो केही दिनमा मात्रै जहाजहरू संलग्न कम्तीमा 4वटा घटनाहरू रिपोर्ट भएका छन्। एउटा थाई ब्लक क्यारियरमा प्रहार हुँदा चालक दलका 3 सदस्य बेपत्ता भएको यातायात कम्पनी प्रिसियस सपिङले जनाएको छ। खाडीका अन्य स्थानमा पनि ड्रोन र क्षेप्यास्त्रको खतरा बढेको छ। कुवेतमा आवासीय भवनमा लागेको ड्रोनका कारण 2 जना घाइते भएका छन् भने युएईले पनि क्षेप्यास्त्र खतराको जवाफ दिइरहेको छ। यसैबीच इरानको रिभोल्युसनरी गार्ड्सले अमेरिका र इजरायलसँग सम्बन्धित आर्थिक केन्द्र तथा बैंकहरूलाई समेत निशाना बनाउन सक्ने चेतावनी दिएको छ। त्यसपछि केही अन्तर्राष्ट्रिय कम्पनीहरूले दुबईबाट आफ्ना कर्मचारीहरू हटाउन थालेका छन्। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले बजार स्थिर पार्न सदस्य राष्ट्रहरूलाई रणनीतिक भण्डारबाट तेल निकाल्न अनुमति दिएको छ। यस अन्तर्गत 40 करोड ब्यारेल तेल बजारमा पठाउने सहमति भएको छ, जसमा 17 करोड 20 लाख ब्यारेल अमेरिकाबाट आउनेछ। तर यो कदमले पनि लामो द्वन्द्वको डर कम गर्न सकेको छैन। विश्लेषकहरूले प्रति ब्यारेल 90 देखि 100 डलरको मूल्य केही समयसम्म नयाँ सामान्य बन्न सक्ने बताएका छन्। युद्धको मानवीय असर पनि तीव्र बन्दै गएको छ। बेरुतमा इजरायली हवाई आक्रमणका कारण आवासीय भवनहरू क्षतिग्रस्त भएका छन्। स्थानीय बासिन्दाहरूले डरले रातभर खुल्ला ठाउँमा बस्न बाध्य भएको बताएका छन्। एक स्थानीय बेकरी सञ्चालकले आक्रमणको क्षण सम्झँदै पहिलो विस्फोट हुँदा म कोठाबाट कोठामा दौडेर परिवारलाई बाहिर निकाल्दै पर्खाल पछाडि लुकाए, त्यसपछि दोस्रो आक्रमण भयो। इजरायली सेनाले लेबनानभरि हिजबुल्लाहसँग सम्बन्धित पूर्वाधारलाई लक्षित गरी व्यापक कारवाही जारी राखेको जनाएको छ। साथै इरानबाट इजरायलतर्फ नयाँ क्षेप्यास्त्र प्रहार भएको पनि पत्ता लागेको बताइएको छ। इरानको स्वास्थ्य मन्त्रालयका अनुसार मार्च 8 सम्म युद्धमा 1200 भन्दा बढी मानिस मारिएका छन्। इजरायलमा 14 जनाको मृत्यु भएको छ भने खाडी क्षेत्रमा भएका आक्रमणमा 11 नागरिक र 7 अमेरिकी सैनिक सहित 24 जनाको ज्यान गएको स्थानीय अधिकारीहरूले बताएका छन्। न्युयोर्क टाइम्सका अनुसार यो युद्धले अमेरिकालाई मात्रै हालसम्म 11 अर्ब 30 करोड डलरभन्दा बढी खर्च गराइसकेको छ। पछिल्लो समय ट्रम्पले इन्धनको भाउ घट्ने भन्दै आश्वस्त पारेका छन्। ट्रम्पले कच्चा तेलको भाउमा छिट्टै नै सोचेको भन्दा धेरै नै कमी आउने दावी गरेका छन्। अमेरिका, इजरायल र इरान बीचको युद्धका कारण तेलको मूल्य बढिरहेका बेला ट्रम्पले यस्तो टिप्पणी गरेका हुन्। केन्टकीमा आफ्ना समर्थकहरूलाई सम्बोधन गर्दै ट्रम्पले 32 देशले तेलको रणनीतिक भण्डारबाट तेल झिकेर बजारमा ल्याउने निर्णय गरेको उल्लेख गर्दै त्यसले मूल्य घटाउन ठूलो प्रभाव पार्ने बताएका छन्। यसअघि सिनसिनाटीमा एउटा व्यावसायिक प्रतिष्ठानको भ्रमणका क्रममा उनले तेलको मूल्यमा हुने उतार चढावलाई युद्धसँग सम्बन्धित कुरा भएको बताएका थिए। ट्रम्पले विश्वकै महत्त्वपूर्ण तेल ढुवानी मार्ग हर्मुज जलडमरूको अवस्थाबारेमा पनि टिप्पणी गर्दै अमेरिका त्यहाँको अवस्थालाई नजिकबाट निगरानी गरिरहेको बताए। अमेरिकी कारवाहीका कारण इरानका धेरै डुङ्गाहरू नष्ट भएको र त्यहाँको अवस्था पनि अहिले नियन्त्रणमा रहेको दावी पनि ट्रम्पले गरेका छन्। मध्यपूर्वमा चुलिँदै गएको भू-राजनीतिक तनावले विश्व अर्थतन्त्रमा कस्तो असर पार्न सक्छ भन्ने कुरा पछिल्लो घटनाक्रमले स्पष्ट देखाइरहेका छन्। विशेष गरी ऊर्जा स्रोतमा निर्भर देशहरूका लागि यस्तो सङ्कट अत्यन्तै संवेदनशील हुन्छ। पाकिस्तान पनि यस्तै अवस्थामा परेको देश हो, जहाँ हालै ऊर्जा आपूर्ति सङ्कटका कारण सरकारले असाधारण नीतिगत निर्णयहरू लिन बाध्य भएको छ। शहबाज शरीफ नेतृत्वको सरकारले इन्धन बचत, सरकारी खर्च कटौती तथा प्रशासनिक कामकाजलाई सीमित गर्ने निर्णयहरू सार्वजनिक गरेपछि यो सङ्कट कति गम्भीर बनेको छ भन्ने स्पष्ट हुन्छ। पाकिस्तानको यो अवस्थाले विकासोन्मुख राष्ट्रहरू ऊर्जाका लागि कति हदसम्म भू-राजनीतिक अस्थिरताको जोखिममा छन् भन्ने पाठ सिकाएको छ। मध्यपूर्वको युद्धले केवल त्यहाँका नागरिकलाई मात्रै नभई हजारौं माइल टाढा रहेका छिमेकी मुलुकका भान्सा र विद्यालयसम्मलाई प्रत्यक्ष प्रभाव पार्छ। इन्धन जोगाउन चालिएका यी अस्थायी कदमहरूले तत्कालका लागि केही राहत त देलान्, तर आयातित ऊर्जामाथिको पूर्ण निर्भरता र विदेशी मुद्रा सञ्चितमा पर्ने दबावलाई सम्बोधन नगरेसम्म यस्ता सङ्कटहरू पुनरावृत्ति भइरहन्छन्। जब विश्वको कुनै रणनीतिक क्षेत्रमा युद्धको अवस्था सृजना हुन्छ, त्यसको असर केवल सैनिक मोर्चामा मात्रै नभई शिक्षा, अर्थतन्त्र, ऊर्जा आपूर्ति र सर्वसाधारणको दैनिक जीवनसम्म फैलिन्छ। यसको असर नेपालमा समेत देखिन थालिसकेको छ। नेपाल इन्धनका लागि पूर्ण रूपमा भारतसँग निर्भर छ। भारत आफै दबावमा रहँदा नेपालमा स्वतः असर पर्ने निश्चित छ। यद्यपि भारतले अहिलेसम्म आन्तरिक रूपमा विभिन्न रणनीति अपनाए तापनि बाह्य निर्यातमा कुनै निर्णय गरिसकेको छैन। काठमाडौँ खाली सिलिन्डर बोकेर उपभोक्ता लाइनमा लागेका छन् भने आयल निगमले पनि किफायती गर्न सुझाउँदै कालोबजारी र भण्डारण नगर्न सुझाइसकेको छ। तपाईले भने मध्यपूर्वको तनावले मूल्य चुकाइरहेको यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।